मैले चाहिँ प्राध्यापक कपिलमान श्रेष्ठ र उहाँको चाहिँ स्पष्ट रूपमा उहाँको राजदूत हुनको लागि चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ उहाँ यो स्पष्ट रूपमा लेखिएको छ कि हाम्रो संविधानको धारा 248 को 8मा राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति चाहिँ सरकारी सेवामा जान नपाउने भनेर स्पष्ट गरिएको छ र यो सरकारी सेवा नै हो भन्ने कुरा चाहिँ तपाईँको हाम्रो निजामती नियमावलीले स्पष्ट पारेको छ। त्यस कारणले चाहिँ मैले यहाँलाई यो जानकारी गराएँ। त्यस कारणले उहाँलाई स्वीकार्न सक्दिनँ भनेर मैले आफ्नो फरक मत राखेँ। यो संविधानकै कुरा हो। संयोगवश आज संविधान दिवस छ। हामी संविधान दिवसको दिन जुन निर्णय गर्दैछौँ, जुन गैर संवैधानिक संवैधानिक निर्णय गर्दैछौँ भन्ने बुझाइ हो। त्यस कारणले संविधान दिवसकै दिनमा संविधानमा कुल्चिएर गर्ने निर्णय चाहिँ यो सही हुन्न भन्ने विषय हो। दोस्रो प्राध्यापक धनप्रसाद पण्डितजीको हुनुहुन्छ। उहाँको हकमा पनि उहाँको थुप्रै इस्युजहरू थियो। उहाँको जो उजुरीकर्ताहरूले पनि उहाँको विषयमा यहाँ मौखिक रूपमा पनि थुप्रै कुराहरू भन्नुभयो। हामीले उहाँलाई प्रश्न पनि गऱ्यौँ र उहाँ चाहिँ कारबाहीमा अदालतबाट 15,000 जरिवाना भएको मान्छे हो। त्यस कारणले चाहिँ उहाँले गरेका ती कमी कमजोरीले गर्दाखेरि उहाँ चाहिँ राजदूतको रूपमा पठाउन उहाँको चाहिँ त्यो आचरणमा चाहिँ प्रश्न छ स्पष्ट, त्यही भएर उहाँको सम्भव छैन भन्ने भयो। त्यसै गरी नेत्रप्रसाद तिमल्सिनाको हकमा उहाँले अहिले पनि नेपाल सरकार विरुद्धमा मुद्दा छ उहाँको भने तपाईँ नेपाल सरकार चाहिँ एकजना राजदूत बनाएर पठाउने व्यक्तिसँग चाहिँ मुद्दा लडिरहने कि अनि उहाँलाई चाहिँ राजदूत बनाएर पठाउनु? त्यस कारणले चाहिँ यस्तो किसिमको चाहिँ जो मान्छेले सरकारकै विरुद्ध मुद्दा जाहेर गरिरहेको, मुद्दा हालिरहेछ, उमा मुद्दा नै फर्च्योट भएको छैन भने अब मुद्दै फर्च्योट भएपछि पनि खास गर्नु हुँदैन। उहाँले आफै म रेडक्रसको अध्यक्ष हो भनेर अहिले पनि म अध्यक्ष हो भनिराख्नु भएको छ, राजीनामा दिएर आएँ त भन्नुहुन्छ, तर उजुरी मुद्दा हालिराख्नु भएको छ। त्यस कारणले उहाँको विषयमा पनि यो हुँदैन। र अरू उहाँको चाहिँ आफ्नो कार्यकालमा चाहिँ यो लेटर प्याडहरू दुरुपयोग, छापहरू दुरुपयोग गरेको पनि केसहरू छ, त्यो स्पष्ट भएको हुनाले उहाँको पनि हुन सक्दैन भनेर मेरो यो तिनवटा देशको लागि चाहिँ राजदूतहरूको फरक मत छ। र मैले अघिको जो रामकृष्ण भट्टराईजीको विषय भने त्यो विषय पनि तपाईँको संवेदनशील छ, त्यही भएर यो विषय पनि मैले फरक मतमा अब त्यो चाहिँ स्थगितै भएको छ, तर यो तिनवटा चाहिँ फरक मत हो।